भन्न आउँछ, कोही हुनुहुन्छ मलाई लाने त्यतातिर? सबै प्याक भइसक्नु भएको छ। हुन त कान्छी बुढी बनाएर लगे पनि हुन्छ, फेरि कानुन त्यस्तै छ, नभए दुबईतिर आएर लुकेर बसौँला नि त होइन, ठुलो कुरै भएन। दियो चुरोट दिएन उसलाई, कुन दिनको रिसाले हो मलाई। यो गीत चाहिँ यहाँहरूको लागि सुरुमै, र दिदीबहिनीहरू पनि नाच्नुपर्छ। यहाँ अघि आउने बित्तिकै हिजो मात्रै नभएर मलाई प्रस्ताव गर्ने बित्तिकै यहाँबाट धेरैजनाहरूले भूमिका गिरीले गीत गाउँदाखेरि केही नभए पनि 20जना जति दिदीबहिनी नाच्नु भएन भने गीत गाएको पैसै दिन्न भन्नुभएको छ। मेरो जागिर एकदम धरापमा छ दिदीबहिनीहरू, चित्त एकदम मेरो पीडा बुझिदिनु होला भन्न चाहन्छु दिदीबहिनीहरूलाई। तपाईँहरू 20जना होइन कि 40जना नाचिदिनु भयो भने त मैले डबल पैसा पाउने भएँ, लगभग 2-3 लाख बोकेर जान्छु जस्तो लागिरहेछ दिदीहरूको साथ सहयोगले गर्दा। र यता अतिथिहरूले पनि छुट्टी पाउनु हुन्छ जस्तो लागेको छैन मलाई, त्यतै आएर तानेर भए पनि नचाहिहाल्छु। 20जना पुऱ्याउन छ, भएन भने त 40जनै पुऱ्याउनु छ। अहिलेको बसाइमा दियौ चुरोट दिएनौ सलाई, कुन दिनको रिसाले हो मलाई। यो गीतको शब्द सङ्गीत हाम्रै स्याङ्जाको दाइ, एकदमै प्रखर व्यक्तित्व, अझ गायक सर्जक पनि भन्न चाहन्छु, पशुपति शर्मा दाईलाई स्टेजबाट सम्झिन चाहन्छु जहाँ भए पनि, उहाँको गीत हो, उहाँलाई सम्झिनु पर्ने हुन्छ। अहिलेको बसाइमा दियौ चुरोट दिएनौ सलाई र पूजा बहिनी, प्रिय गायिका, चर्चित गायिका पनि भन्छन् क्यारे, पूजा पुरी बहिनी याका नीतिमा यता 2-3 महिनाको लागि आउनु भएको छ। पूजा बहिनीलाई पनि देखाएको छु, पूजा बहिनीलाई पनि, पूजा पुरीलाई पनि सम्झिन चाहन्छु र विष्णु भाइ लगायत सम्पूर्णलाई बिस्तारै बिस्तारै म सबैको नाम लिँदै जान्छु, नआत्तिनु होला। दियौ चुरोट दिएनौ सलाई प्ले गरिदिनु होला ट्र्याक। र हाम्रो महासचिव दाई ओम प्रकाश दाई नातिनुपर्छ तपाईँ सबैजना प्लिज, तालीले पुग्नेवाला छैन है। स्याबास, अलि पछाडि।